Don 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 Don. Savitri Don, Savitri Don. Don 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 Don. Savitri Don, Savitri Don. Don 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 Don. Savitri Don, Savitri Don. Savitri Don.
हेर केटी हो, आज वर्ष दिनको चाड, दसैँमा त त्यस्तै उस्तै भयो। अहिले त यो तिहारमा त तिमीहरूलाई मलाई धेरै खुसी दिन मन लागेको छ। तिमीहरूको हाँसो, तिमीहरूको शिर उज्यालो हेर्न एकदम मन लाग्छ मलाई। जे जस्तो भए नि अहिलेको वर्ष चाहिँ राम्रैसँगले दसैँ मनाइदिन्छु भने त्यो पनि सकिनँ। त्यहाँमाथि पनि टुप्पीको ग्याङले त्यस्तो यातना दियो तिमीहरूलाई। तिमीहरूको आँसु मेरो आँखा वरिपरि घुमिराखेको छ। तिमीहरूले चिन्ता नगर, अब वर्ष दिनको चाड हो, आफ्नो जस्तो घर भए पनि यसो साँझको बत्ती बालौँ अनि घरमा पूजाआजा गरेर अनि भैलो खेल्न जाउँ। हुन्छ?
हुन्छ साथी डन।
हुन्छ डन।
हाम्रो सावित्री डनले मनमा जति पिर परे पनि चाडबाडको बेलामा हामीलाई खुसी पार्न खोज्नुहुन्छ, होइन त पार्वती?
होइन रन्जु, दसैँ त हाम्रो त रुवाबासीमा गयो, तिहारमा चाहिँ के रमाइलो हुन्छ कि?
अहिलेसम्म सावित्री डनको मनमा जति पिर बाधा आए पनि जुन चाडबाडमा पनि हामीलाई हाँसी खुसी राख्नुहुन्थ्यो। यसपालि दसैँमा टुप्पीको ग्याङले हामीलाई न गाँस न बाँस गराइदियो है रितु।
सावित्री डन नराम्रो काममा जानुभएको त थिएन, गरिब दुखीले खाए कि खाएनन् भनेर यसो एकछिन दसैँको बेलामा यसो जानुभएको थियो। हामीले यत्रो सजाय पायौँ होइन त मुइया?
रितु, हाम्रो सावित्री डनले छोडेर एकैछिन जाँदा त हाम्रो हालत यस्तो भयो, सधैँभरि छोडेर जानुभयो भने हाम्रो हालत कस्तो होला?
हेर साथी हो, सावित्री दिदीले हामीलाई खान पुग्दैन भनेर बरु गाँस छोड्नुहुन्छ, तर साथ हामीलाई छोड्नुहुन्न। यो कुरामा चाहिँ सबैजनाले ढुक्क भए हुन्छ।
बिचरा मेरा यी साथीहरू वर्ष दिनको चाडमा खान लागेको गाँस पनि त्यो टुप्पी र टुप्पीको ग्याङ आएर खोसेर भुत्ल्याएर पछारेर एउटा हातमा आँसु एउटा हातमा गाँस बनाए यिनीहरूको। यो मेरो वचन हो, यो टुप्पीलाई यो तिहारमा म बदला जुनै हालत जसो गरे पनि यसको बदला मेरो साथीहरूको बदला म नलिई कहाँ छोड्छु र? मलाई थाहा छ यिनीहरूको आँसुले मलाई कति पोलेको छ। न रातको निन्द्रा न दिनमा भोक भइरहेछ मलाई। तिमीहरूको आँसु खेर जाँदैन मेरो साथी हो।
किन हाँस्नु भएको सावित्री डन?
किन हाँस्नुभएको सावित्री डन?
होइन, तिमीहरूलाई सबै कुरो अहिले भन्नु पर्यो, अलिखेरमा थाहा पाइहाल्छौ नि। खालि यिनीहरू सानो कुरालाई पर्वतै बनाएर सोधी खोजी गर्छन्। हिँड अब भैलो खेल्न जाउँ।
ल हिँड,
हो र डन,
ल हिँड, ल हिँड हिँड जाउँ, गर्ला है, आओ जाउँ।
हस् सावित्री डन।
ल कता जाने त भैलो खेल्नलाई?
भैलो खेल्न म लगिहाल्छु नि, आओ न।
हस् हस् सावित्री डन।
पिर मान्दो रहेछन् यिनीहरू। ल आओ आओ, आज वर्ष दिनको चाड रमाइलो गर्नुपर्छ, छिटो आऊ।
कहाँ हो सावित्री डन?
हस् हस्, पछि पछि आउँदैछौँ।
आमाको घरमा रमाइलो गर्नुपर्छ के, वर्ष दिनको चाड हो नि। ल आऊ न आओ, अब यो साइडमै गएर बस्ने है।
सावित्री डनले जता लानुहुन्छ त्यतै आउँछौँ आज हामी।
हो हो, आउनु पऱ्यो। अब त भैलो त जोडै खेल्नुपर्छ। आओ आओ, ल यहीँ मिलेर बस्नु। ल
सावित्री डन।
हेर केटी हो, वर्ष दिनको चाड हो, तिमीहरूको मन भुलाउन नै ल्याएको छु, यसो आशीर्वाद पनि दिउँ भनेर आएको। हृदयदेखि नै खुसी भएर रमाओ है त। ल म अब सुरु गर्छु, तिमीहरूले सबैले साथ दियो है मलाई। ल भैलिनी आए आँगन बढरी कुररी राखन, भैलिनी आए आँगन बढरी कुररी राखन, ए औँसी बारो गाई तिहारो भैलो, ए औँसी बारो गाई तिहारो भैलो, भैलिनी आए भैल्याउँदै गुन्यु चोलो मैलाउँदै, भैलिनी आए भैल्याउँदै गुन्यु चोलो मैलाउँदै, ए औँसी बारो गाई तिहारो भैलो, ए औँसी बारो गाई तिहारो भैलो, हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, ए औँसी बारो गाई तिहारो भैलो, ए औँसी बारो गाई तिहारो भैलो, भैलामाथि लेखेको लक्ष्मीले देखेको, भैलामाथि लेखेको लक्ष्मीले देखेको, ए औँसी बारो गाई तिहारो भैलो, ए औँसी बारो गाई तिहारो भैलो, वर्ष दिनको तिहार लाग्यो हामीलाई रहर, वर्ष दिनको तिहार लाग्यो हामीलाई रहर, ए औँसी बारो गाई तिहारो भैलो, ए औँसी बारो गाई तिहारो भैलो। अब एकछिन गीत पनि गाउनुपर्छ है त।
हस्।
खेल्दै आयो देउसी र भैलो, हजुरहरूलाई पारिदिन्छु रमाइलो। खेल्दै आयो देउसी र भैलो, हजुरहरूलाई पारिदिन्छु रमाइलो, हजुरहरूलाई पारिदिन्छु रमाइलो। दुई चार हजार फताले काट्छ देउसी भैलो, दिएमा नाम रहन्छ। दुई चार हजार फताले काट्छ देउसी भैलो, दिएमा नाम रहन्छ। देउसी भैलो दिएमा नाम रहन्छ, देउसी भैलो दिएमा नाम रहन्छ। सय मकै खुट्टाले गर्दैन, दुई चार हजार नलगी छोड्दैन। सय मकै खुट्टाले गर्दैन, दुई चार हजार नलगी छोड्दैन, दुई चार हजार नलगी छोड्दैन। आकाशैमा चढ्ने तारालाई नाच बोलाउ म कर्महारालाई। आकाशैमा चढ्ने तारालाई नाच बोलाउ ए वर्षै दिनको, ए वर्षै दिनको टाढाबाट, ए टाढाबाट, ए भैलो खेल्दै, ए भैलो खेल्दै, ए मायाले झेल्दै, ए मायाले झेल्दै, ए हजुरको घरमा, ए हजुरको घरमा, ए आयौँ हामी, ए आयौँ हामी, ए दुःख मन, ए दुःख मन, ए नमान्दिनु होला, ए नमान्नु होला, ए आशीर्वाद दिन, ए आएको छौँ है, ए झिलिमिली झिलिमिली, ए दिदी बहिनी मिली, ए दिदी बहिनी मिली, ए आयौँ हजुर, ए आयौँ हजुर, ए यो चाडामा, ए यो चाडामा, ए रहरै लाग्यो, ए रहरै लाग्यो, ए यो मनैमा, ए यो मनैमा, ए माया नै जाग्यो, ए माया नै जाग्यो, ए हजुरहरूको, ए हजुरहरूको, ए मायाले गर्दा, ए मायाले गर्दा, ए खेल्न आछौँ, ए खेल्न आछौँ, ए खेल्ने मात्रै, ए खेल्ने मात्रै, ए होइनौ भैले, ए होइनौ भैले, ए आशीर्वाद नि, ए धेरै जान्छौ, ए धेरै जान्छौ, ए हजुरहरूको, ए घर परिवारमा, ए हर भर, ए हर भर, ए भइ नै जान्छ, ए भइ नै जान्छ। ए केटी हो, आज बाबा आमाहरू हुनुहुन्न क्या हो? जति गाउँदा नि ल्याउँदैनन् त बा।
खोइ मान्छे हुनुहुन्न कि क्या हो भित्र?
खोइ मान्छे त हुन्छ जस्तो छ त डन भित्र सुकिसक्यो, ल्याउँछन् होला अब चाहिँ, ल्याउँछन् ल्याउँछन् तिनीहरूले पक्कै ल्याउँछन्।
घाँटी नै सुकिसक्यो।
ओहो, सावित्री डन पो आउनु भएछ। नमस्कार सावित्री डन।
नमस्कार।
आज आमा बुबा हुनुहुन्न, त्यसैले हामीले नै ल्याएको।
हो र, यस्तो मायालुहरू कन्या केटीले ल्याएर दिएको त केही होला जस्तो छ सावित्री डनलाई। कति उज्याला बच्चाहरू, आमा कति माया लाग्दो, कस्तो जानेको नि सबै कुरो मिलाएर ल्याएको। बाबा मामीले सानैदेखि संस्कार चाहिँ सिकाएको रहेछ नानीहरूलाई है त। हामी आशीर्वाद दिन्छौँ ल।
हस्।
ए यो घरैमा लक्ष्मीले ए बासै गर, ए आश गरेर आउनेलाई ए आशै पुर्याउन्, ए लाला बाला ए राम्रो भर, पढुन् रोग व्याध कहिल्यै पनि नआओस् दुःखै सुख थाहै नै रहोस् टुङ्गो समाउँदा सुनै होस् माटो समाउँदा अन्नै होस् गाँसै समाउँदा द्रव्य नै होस् साना सन्तान सारा सन्तान दुबो जस्तै मौलाई जाउन् मौलाई जाउन् कहिल्यै पनि दुःख पीडा लान्छौ लान्छौ भैलेरी जान्छौ भैलेरी जान्छौ। ल आशीर्वाद दियो, अब जान्छु। ल केटी हो, यसो उ गरेर
झोला ल्याएको छैन, अब उतै लगेर खन्यौँ।
खन्याएर ल्याइदिन्छौ है त नानी है।
हुन्छ।
ल
नानीले लिएर गयो हुन्छ नि त डन।
अब यिनीहरूले ल्याउन जाने भएको झोला बोक्नु पर्दैन थियो, अब नजिकै छ ल्याइदिउँला। ल
बिर्सेछ के गर्नु डन?
ल बस ल, बाबा मम्मीलाई पनि धेरै सोधे सावित्री डनले भन है।
Bye bye.
By by नानी।
आहा, आज त सावित्री डनले आशीर्वाद दियो, अब हामीलाई राम्रो हुन्छ होला है। हो नि, हो नि।
यो रमाइलो भयो है आज वर्ष दिनको चाड।
हो नि डन, धेरै रमाइलो गर्नुभयो डनले।
ल आऊ यहाँ राख।
आज त तेल टन्न खाने हो।
खाने हो आउला नि त, खान्छ भनेर त लिएर आएको म भैलेनीहरूलाई गएर तिमीहरूलाई चाहिने लिएर यहाँ आउन यहाँ। ए भयो के भयो, चाहिएको कुरा गर, निन्द्रा लागिसक्यो। ल यहाँ।
ल है, आज त साह्रै रमाइलो भयो।
उसमा बसेको ल त त्यहाँ।
आज त साह्रै रमाइलो भयो है।
यस्तो दसैँको तिर्सना मेटियो है आज त।
हो नि,
तिहारको दसैँमा रोएको थियौँ, अहिले हाँस्न पायौँ नि त।
तिहारको
तिहारमा हो नि।
दसैँमा कति रुवाबासी भयो थियो हाम्रो, अहिले त सावित्री डनले त धेरै रमाइलो गर्नुभयो, खुसी लाग्यो।
ल एकछिन चुप लाग, एकछिन चुप लाग, तिमीहरूको मुख थुन्नै सक्दिनँ म।
हाम्रो सावित्री डन कतिको मजाको हुनुहुन्छ है। सावित्री डन पैसा कति भएछ हेर्नु हेर्नु।
कति भएछ हेर्नु हेर्नु।
तिमीहरू पैसा कति भएछ हेर्नु भन्छौ, तर म यो पैसाको लागि राति हुँदो लड्दै पढ्दै म त्यसै गएको होइन नि। हामीले जस्तै दुःख नपाउन् भनेर वर्ष दिनको चाड, त्यही भएर म त्यो घरमा आशीर्वाद दिनको गएको त। अब तिमीहरूले पैसा हेर नै भन्छन्, म हेर्छु है त।
डन
हेर केटी हो, सबै हिसाब गर्दाखेरि त्यहाँदेखिको लाइनै हेर्दाखेरि है एक बोरा चामल चाहिँ आउँछ। जे होस् मलाई आशीर्वाद त दिएर आएको छु। त्यो घरको दक्षिणा ल्याउँदा मनमा अलिकति नरमाइलो फिल त भएको छ, तर के गर्नु, म बाध्यतामा छु। तिमीहरूको पेट त मैले भरिदिनै पर्यो होइन र?
हो नि डन,
अब जति टेन्सन भयो नि जे भयो नि एकछिन रमाइलो गरिदिइहालेँ, पारिदिइहालेँ, तिमीहरूलाई खुसी नै छौ होला नि।
हामी त डनदेखि एकदम खुसी छौँ।
ल त्यसो भए ल तिमीहरू पनि थाकेका छौ, ल सुत, म पनि सुत्छु। मेरो नि त धेरै कम्मर दुखेको छ के केटी हो।
डन साह्रै गाह्रो भयो आज त।
बिचरा मेरा केटीहरू जाउँ जाउँ भन्दै पछि लागेका छन्। दसैँमा टुप्पीले कस्तो यातना दियो, त्यति गर्दा पनि यिनीहरूले मेरो पछि लाग्दैन। थकाइले भुतुभुतै भएछन्, सुते। यिनीहरूको आँसुको बदला अब मैले टुप्पी र टुप्पीको ग्याङलाई नलिकन सुत तिमीहरू, मलाई त न रातको निन्द्रा न दिनको भोक छ। यस्तै छ जीवन। पैसाको आश गरेका तिनीहरूले।
एक बोरा चामलले एक महिना त जाउलो खराउनै भयो टाढोमा। अर्को महिना मैले के गरौँ? हे भगवान्, केही उपाय देखाइदेऊ।
टुप्पी दादाको घर यतै भनेको थियो, कता रहेछ? यतै हो कि यतै गएर सोध्छु। ए नानीहरू, टुप्पी दादाको घर यतै भन्थ्यो, तिमीहरूलाई थाहा छ कहाँ छ?
टुपी दादाको घर यतै हो।
ए ल, नमस्ते दाजुहरू।
ए नमस्ते।
नमस्ते। टुप्पी दादाको घर यतै भन्नुहुन्थ्यो, टुप्पी दादाको घर यही हो?
तपाईँ कहाँबाट पाल्नुभयो?
हजुर यही हो।
म यताबाट बाहिर गएको थियो, बाहिरबाट नेपाल तिहार मनाउन भनेर आएको, त्यही भएर टुप्पी दादालाई भेटौँ भनेर आएको।
टुपी दादाको घर त यही हो। ए टुपी दादा घर यही हो, तपाईँ ठिक ठाउँमा आउनु भएछ। टुपी दादा, तपाईँलाई एकजना मान्छे भेट्न आउनु भएको छ, ल तपाईँ बाहिर निस्किनुहोस् त।
को आएछ फेरि?
खोइ हेर्नुहोस् त, हामीले चिनेको छैन।
को आयो?
नमस्ते दाइ, चिन्नु भएन के हो?
नमस्ते। होइन, कता कता देखा जस्तो लागेको थियो। यो बसन्ते हो कि क्या हो?
हो त,
होइन, मोरन त विदेशतिर पो गएको थिइस् त, कहिले आइसक्यो मलाई?
म अस्ति मात्रै आएको, 3-4 दिन भयो भर्खर
ए तिहार मनाउन लागेको होला।
तिहार मनाउनको लागि आएको, त्यही भएर तपाईँलाई भेट्न आएको।
ल ठिक्क बेलामा आइछस्। अब तिहार मजाले मनाउनु पर्छ, देउसी भैलो खेल्नुपर्छ, वर्ष दिनको चाड मनाउनु पर्यो नि त। ल सही बेलामा आइछस्।
हुन्छ,
ल म यहीँ बसौँ क्या हो?
बस्नु बस्नु बस्नु।
हेर केटा हो, यो बसन्ते यत्रो थियो हिजो अस्ति जस्तो लाग्थ्यो, अहिले त बिहे गरेर विदेशमा गएर पैसो कमाएर मारी पैसो कमाएर आएछ।
ए
फेरि यसपालि तिहार मान्नै पर्छ भनेर चाहिँ आएको त मलाई खोज्दै खोज्दै आएछ। यसपालि बडा गजबले चाहिँ देउसी खेलेर तिहार मनाउनु पर्छ है केटा।
ल भइहाल्छ।
भइहाल्छ नि टुपी दादा, एकदम रमाइलो गर्नुपर्छ यसपालि।
ल ठिक छ।
टुपी दादा, तपाईँलाई जति टेन्सन परे पनि रमाइलो गर्न चाहिँ मन लाग्दो रहेछ कि।
होइन साथी हो, हाम्रो टुपी दादालाई हाँसो मजा गर्न त कसले सक्छ र? होइन टुपी दादा?
कस्तो कुरा गरे प्रदीप तिमीले, हाम्रो टुपी दादालाई चाहन्छु नि सोचेको। अहिले त हाम्रो टुपी दादा यस्तो हुनुहुन्छ, भविष्यमा त त्यस्तो केटीहरू त कति लाइनमा थियो होला नि, होइन टुपी दादा?
यो लिम्बूको फुर्ती र धाक देख्दा मलाई अचम्मै लाग्छ बा।
होइन बसन्त दाइ, टुपी दादाको लाइन लगायो भए एउटा न एउटा हुँदैन थियो।
होइन रमेश, बौला छ क्या हो? एकहरू हाँसे हाँसै छ।
टुपी दादा, यो रमेश किन नबौलास् त? कुकुरको पुच्छर बाङ्गो देख्दा त हाँस्ने बेला छ।
म त्यसै हाँसेको छु र टुप्पी दादाको पैसामा लर्कन लागेको भए अहिले यो उमेरमा टुप्पी ठाडो बनाएर खानु पकाउनु पर्थ्यो त।
अहिले चाहिँ भने रमेशले सही कुरा गर्यो है।
चुप लाग। तिमीहरू भातेहरू मेरै मजा गरेर हाँसेर मात्रै बस्छौ कि चाडबाड मान्न यसो देउसी भैलो खेल्न जान्छौ? हिँड जाऊ।
हुन्छ,
जाऊ।
देउसी भैलो खेल्नु पर्यो नि वर्ष दिनको चाडबाडमा।
के गर्नु र? हेर केटा हो, यो ठुलो घरमा च्याप्प बिटो झर्ला छ, त्यहाँ गएर खेल्नुपर्छ, बुझ्यौ?
त्यही भएर त ठुलो घर ताकेर आएको नि।
ल को हुनुहुन्छ आमा?
त यी वर्ष दिनको चाड यसो देउसी खेलौँ भनेर आएको।
ल खेलौँ खेलौँ बाबु खेलौँ।
ल बस्नुहोस्, हामी यहाँ छौँ। ल भट्याए म मादल बजाउँछु। ल भट्याओ।
ल भट्याउ त। यो ठुलो ठुलो बडा घरको ठुलै चाला फुलको माला ए लड्दै पढ्दै ए राम्ररी औँसीको रातमा वर्ष दिनको चाडमा ए मेरा भाइ हो राम्ररी भन स्वर मिलाइकन ए राम्ररी भन।
आमा दक्षिणा ल्याइदिनु भएको भएदेखि हामी अर्को घरमा पनि खेल्न जान्थ्यौँ।
हाम्रो सावित्रीलाई कति अवहेलना गर्नुभयो तपाईँहरूले, त्यस्तालाई पनि दक्षिणा दिनु।
यो हामी बुढेली छेक्ने त मानिरहेछन्, चाउरिरहेछ। कडा रहेछ नि यार। मेरो दिमागमा एउटा आइडिया आएको छ। त्यो फ्याउरीले रातभरि भैलो खेलेर पैसा जम्मा पारेर पोको पारेकी होली, मेरो पैसा पनि असुल्नु छ। सर्लक्क त्यस कहाँ जाउँ, पोको ल्याउँ, हाम्रो दसैँ मनाइहाल्यो नि।
हुन्छ हुन्छ यो ल।
हुन्छ, ल म चाहिँ घर एकैछिन काम पर्यो, पुगेर आइहाल्छु, तपाईँहरू जाँदै गर्नु है त।
ल जा जा जा, ल
ल ल ल।
टुपी दादा, यो त सावित्री डनको घर जस्तो छ, राम्रोसँग खेल्न पर्छ नि देउसी फेरि।
हेर केटा, हामी अघि ठुलो घरमा गएर हाम्रो विजेत भइसक्यो, यस कहाँ पनि हुनेवाला केही छैन। अब चाडबाडको दिन हो, देउसी चिकाउनु भइगयो नि।
तैपनि दुई चारवटा देउसी त भनेर हेरौँ न, केही न केही हुन्छ कि।
हेरौँ न केही गर्दो रहेछ, फ्याउरीले केही गर्छ कि, हेरौँ न हेरौँ।
भात दिन्छ कि होइन?
ए औँसीको रातमा ए वर्ष दिनको चाडमा ए लड्दै पढ्दै ए रातो माटो ए चिप्लो बाटो ए औँसीको रातमा ए वर्ष दिनको चाडमा ए रातो माटो ए चिप्लो बाटो ए लड्दै पढ्दै ए बल्ल बल्ल आइयो ए सावित्री डनको घरमा ए मेरा भाइ हो दिनको चाडमा ए लड्दै पढ्दै ए रातो माटो चिप्लो बाटो ए दिन्छिन् दिन्छिन् बल्ल आउनुभयो कसरी हेर्नुभयो।
ओइ केटी हो, उठ त उठ, टुप्पी आएछ टुप्पी देउसी खेल्न। म त यही हो, ठुलो लाग है, अब मैले भनेको कुरो मान। है तिमीहरू।
ए सावित्री डनको घरमा
कतै हेर्नुपर्छ।
ए लाग्यो बोक्रो,
आज सगर नछिराइ कहाँ हुन्छ, मैले जानेको।
ए आउलै लाग्यो बाङ्लो,
देउसी
ए भन भन भाइ हो, ए डनको घरमा ए देउसी खेल्न आएको, ए पैसाका बित्ता, ए केरा र स्याउ, ए हेर न सोपरी, ए खानै पर्छ, ए खानै नि पर्छ, ए भन भन भाइ हो, ए भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए धनको घरमा, ए धनको घरमा, ए अन्तको जस्तो ए यो घरमा
देउसी देउसी
जस्तो ए यो घरमा हुन्न
बेउसी रे,
ए मुसु मुसु हाँस्दै ए मुसु मुसु हाँस्दै ए मनमा गाँठो पार्दै ए के गरेको यस्तो ए बेउसीका सामु ए आँखा नचर्नु होला ए सावित्री डन
बेउसी रे, बेउसी रे, बेउसी रे, बेउसी रे, बेउसी रे, बेउसी रे, बेउसी रे,
ए सावित्री डन
बेउसी रे,
ए कमलो मन ए कमलो मन ए नाङ्लामा हेर ए भान न भान
बेउसी रे, बेउसी रे, बेउसी रे, बेउसी रे,
ए राम्ररी भन
बेउसी रे,
ए छोरमेलाई कर
बेउसी रे,
ए अब भनेदेखि
बेउसी रे,
ए जानुपर्छ भाइ हो
बेउसी रे। टुपी दादा, टुपी दादा, अब त रात धेरै गइसक्यो, अब यो पैसा लिएर हामी त जानुपर्छ नि त।
ठिक हो लामा, जाउँ बरु।
ए मेरो साथीहरूलाई के हालत बनाएको